हेलो फ्रेन्ड्स, त आजको यो भिडियोमा हामी मोडल क्वेसन सेट 3 को सबै क्वेसनहरूलाई सल्भ गर्नेछौँ, ठिक छ। त क्वेसन नम्बर यहाँ 1 मा के सोधेको छ कि नेपाल। हेलो फ्रेन्ड्स, त आजको यो भिडियोमा हामी क्लास 10 सी म्याथको मोडल क्वेसन सेट 3 लाई सल्भ गर्नेछौँ र यसमा हामी सबै क्वेसनहरूलाई सल्भ गर्नेछौँ। तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि यहाँबाट सबै नोट गर्दै जानु होला, ठिक छ। त क्वेसन नम्बर यहाँ 1 मा के सोधेको छ कि नेपाल प्रिमियर लिग 2082 मा 900 जना क्रिकेट प्रेमी बीच गरिएको सर्वेक्षणमा 550 जनाले सुदूर पश्चिम रोयल्स टोलीलाई समर्थन गर्छ र 525 जनाले विराटनगर किड्स टोलीलाई समर्थन गर्छ र 250 जनाले दुवै टोलीलाई समर्थन गर्छ, ठिक छ। यो भनेको छ। क्वेसन नम्बर ए बी सी डीमा यहाँ के सोधेको छ? एमा के छ कि माथिको जानकारीलाई समूह सङ्केतमा लेख्नुहोस् अनि बीमा के सोधेको छ? दिएको जानकारीलाई भेन चित्रमा देखाउनुहोस् अनि यहाँ सीमा के छ कि भेन चित्रको प्रयोग गरी यी बाहेक अरू टोलीलाई समर्थन गर्ने क्रिकेट प्रेमीहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। डीमा एउटा मात्र टोलीलाई समर्थन गर्ने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्, ठिक छ। त्यो सबैको एन्सर तल छ, तपाईँ सबैलाई नोट गर्दै जानुहोला, ठिक छ। एमा के भनेको छ कि माथिको जानकारीलाई समूह सङ्केतमा लेख्नुहोस्, त्यो यसरी लेखिदिनु, यो भइहाल्यो समूह सङ्केत, ए नम्बरको एन्सर यति, ठिक छ। बीमा यहाँ के भनेको छ? बीमा कि दिएको जानकारीलाई भेन चित्रमा देखाउनुहोस्। त दिएको यो जानकारी छ नि, यो सबैलाई भेन चित्रमा हेराउनु पर्नेछ। त्यहाँ के लेख्ने? माथिको जानकारीलाई भेन चित्रमा देखाउँदा त देखाइदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। सीमा यहाँ के भनेको छ कि भेन चित्रको प्रयोग गरी यी बाहेक अरू टोलीलाई समर्थन गर्ने क्रिकेट प्रेमीहरूको सङ्ख्या पत्ता लगाउनुहोस्, ठिक छ नि। त्यसमा के गर्नुपर्छ कि यो भेन चित्रबाट लिने, यो सबै लिने, त्यसपछि प्लस फेरि यो सबै अनि प्लस यो अनि प्लस यो एक्स अनि is equal टुमा कतिजनामा गरिएको छ सर्वेक्षण? 9 जनामा अनि is equal टुमा या सरी 9 जना छैन 900 छ, त्यहाँ लेखिदिनु 900, ठिक छ। यो सबैलाई प्लस गर्ने हैन अनि इक्वल टुमा 900 लेखिदिनु, 9 नलेख्ने, ठिक छ। अब सल्भ गरेर यहाँबाट के एक्सको मान निकाल्ने, ठिक छ। त एक्सको मान कति आयो यहाँ? 75 आयो, ठिक छ। त नम्बर अफ एस युनियन बीको कम्प्लिमेन्ट कति छ? 75 जना, त्यसको एन्सर भयो, ठिक छ। डीमा के छ कि एउटा मात्र टोलीलाई समर्थन गर्ने मानिसको सङ्ख्या only S plus only B। अब यो दुवै निकालेर दुवैलाई एड गरिदिनु, ठिक छ। त्यो दुवै निकाल्ने, कति आएको छ त्यसको एन्सर 575, त्यसको एन्सर भइहाल्छ, ठिक छ। क्वेसन नम्बर 2 मा यहाँ के सोधेको छ कि कोपिलाले रु 40,000 रिमाबाट एक वर्षका लागि 8% चक्रीय ब्याज दरमा सापटी लिन्छन्। उनले त्यो रकम दीपकलाई त्रैमासिक चक्रीय ब्याज दरमा उही अवधिको लागि दिइन्, ठिक छ। के यहाँ भनेको छ? त्रैमासिक चक्रीय ब्याज, ठिक छ। त एमा यहाँ के सोधेको छ कि त्रैमासिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस्। त्रैमासिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र के हुन्छ त्यो लेख्नुपर्छ। बीमा के भनेको छ कि कोपिलाले रिमालाई तिर्ने ब्याज र दीपिकाले कोपिलालाई तिर्ने ब्याज गणना गर्नुहोस्। कोपिलाले दीपिकालाई त्रैमासिकको सट्टा अर्धवार्षिक चक्रीय ब्याज दरमा लगानी गरेको भए उनले कति रकम कम वा बढी ब्याज पाउने रहेछिन् पत्ता लगाउनुहोस्। यहाँ के लेखेको छ? दीपिका, मैले दीपक भनिदिएको थिएँ अगाडिमा, ठिक छ नि। त यो सबैको एन्सर तल छ, तपाईँ यो सबैलाई नोट गर्दै जानुहोला, ठिक छ। एमा के भनेको छ कि त्रैमासिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस्, त यो त्यसको फर्मुला भइहाल्छ, ठिक छ। बीमा के पहिलो शर्तबाट लिने कोपिलाको लागि, ठिक छ। त्यसको निकाल्ने के वार्षिक चक्रीय ब्याज कति आएको छ? 3200 आएको छ वार्षिक चक्रीय ब्याज, ठिक छ नि। त्यसपछि दोस्रो शर्तबाट रिमाको लागि लिने, ठिक छ नि। तब त्यसको पनि निकाल्ने के त्रैमासिक चक्रीय ब्याज निकाल्ने त्यसमा, ठिक छ। त्रैमासिक चक्रीय ब्याज त्यो फर्मुला युज गर्ने, मानहरू पुट गर्ने, सल्भ गर्ने, एन्सर आउँछ। कति आयो त्यसको ब्याज? यति आयो, ठिक छ। 3297 त्यसको ब्याज आयो।
3297 त्यसको ब्याज आयो, ठिक छ। सीमा के छ कि अर्धवार्षिक चक्रीय ब्याज अनुसार सीको लागि, ठिक छ नि। त के निकाल्ने? अर्धवार्षिक चक्रीय ब्याज, यो पी छ, समय छ, ब्याज दर छ, मान पुट गर्ने, सल्भ गर्ने, अर्धवार्षिक चक्रीय ब्याज कति आयो? यति आयो, ठिक छ नि। अब के गर्नुपर्छ यहाँ हामीहरूलाई कि यतिबाट योलाई सब्ट्र्याक्ट गरिदिने, ठिक छ। यतिबाट योलाई सब्ट्र्याक्ट गर्ने, जति आउँछ त्यो तपाईहरूको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 3 मा आयो। यसमा के सोधेको छ कि एउटा ल्यापटप रु 46,000 मा किनियो र 2 वर्षपछि रु यतिमा बेचियो, ठिक छ नि। 46,000 मा किनियो र कतिमा बेचेको छ ल्यापटप? 38,512.35 रुपियाँमा बेचेको छ, ठिक छ। एमा यहाँ के सोधेको छ? टी वर्षपछि मूल्य गणना गर्ने सूत्र VT equal to VO 1 minus R by 100 को पावर टीमा भिओले के जनाउँछ, ठिक छ। बीमा के मूल्य ह्रास दर कति रहेछ निकाल्नुहोस्, यसमा आर सोधिरहेछ, आर को मान कति छ। सीमा के छ कि यदि मूल्य ह्रासको दर 10% भएको भए कति वर्षपछि उक्त ल्यापटपको मूल्य यति हुन्थ्यो। अब यसमा के टी सोधिरहेछ, जहाँ यो भिटी दिएको छ यति यसको लागि, ठिक छ नि। त्यो सबैको एन्सर तल छ, तपाईहरू राम्रोसित यसलाई नोट गर्दै जानुहोला, ठिक छ नि। एमा जे भनेको छ त्यसको एन्सर यो छ। सूत्र VT is equal to VO 1 minus R by 100 को पावर टीमा भिओ सुरुको मूल्य हो अथवा सुरुको मूल्यलाई जनाउँछ, यो लेख्नुपर्छ, ठिक छ। बीमा के छ कि सुरुको मूल्य यति छ, समय यति छ, 2 वर्षपछिको रकम यति दिएको छ। के निकाल्नु छ हामीहरूलाई यसमा? रेट निकाल्नु छ, ठिक छ नि। ह्रास दर निकाल्नु छ, ठिक छ। त सूत्र अनुसार यो फर्मुला युज गर्ने, मानहरू पुट गर्ने, सल्भ गर्ने, कति आयो त्यसको एन्सर R equal to 8.5% त्यसको एन्सर भइहाल्छ, ठिक छ। सीमा के छ कि सुरुको मूल्य यति छ र मूल्य ह्रास दर R equal to 10% दिएको छ, समय टी इक्वल टु what अनि भिटी इक्वल टु यति दिएको छ। सूत्र अनुसार सूत्र के हुन्छ त्यसको? VT equal to VO 1 minus R by 100 को पावर टी। अब मान पुट गरेर सल्भ गर्ने, टी इक्वल टु कति आयो? 3 इयर त्यसको एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 4 लाई सल्भ गर्छौँ। यसमा के भनेको छ? एकजना व्यापारीले 1 pound sterling is equal to 140 को दरमा रु 8,40,000 को पाउन्ड स्टर्लिङ साटेछ। एक दिनपछि नेपाली मुद्रा 5% ले के भएछ? अधिमूल्यन भयो र उक्त दिन उनीसँग भएको पाउन्ड पुनः नेपाली मुद्रामा साटेछ। एमा यहाँ के सोधेको छ यस क्वेसनमा कि 1 पाउन्ड स्टर्लिङ बराबर 140 को दरमा रु यति बराबर कति पाउन्ड स्टर्लिङ साट्न सकिन्छ। भन्नुको अर्थ 8,40,000मा कति पाउन्ड स्टर्लिङ साट्न सक्छ। बीमा के भनेको छ? अधिमूल्यन पछि उनीसँग भएको पाउन्ड स्टर्लिङ पुनः नेपाली रुपैयाँमा साट्दा उनले कति नेपाली रकम प्राप्त गर्छ। के भनेको छ? अधिमूल्यन भएपछि, अधिमूल्यन भइहाल्छ नि, त्यसपछि उनीसँग भएको पाउन्ड स्टर्लिङ फेरि नेपाली रुपियाँमा साट्नु छ, तब कति नेपाली रकम प्राप्त गर्छ, ठिक छ। सीमा के भनेको छ? व्यापारीलाई कति नाफा वा नोक्सान हुन्छ, त्यो व्यापारीलाई कति नाफा वा नोक्सान हुन्छ, ठिक छ। सबैको एन्सर तल छ। के लेख्ने? 1 pound sterling equal to यति नेपाली रुपियाँ हुन्छ भने यति नेपाली रुपियाँ इक्वल टु यतिमा के गर्नु? यतिमा 140ले डिभाइड गरिदिनु, जति आउँछ त्यति पाउन्ड स्टर्लिङ भइहाल्छ, ठिक छ। त त्यसको एन्सर कति आउँछ कि 6000 पाउन्ड स्टर्लिङ पाउँछ, ठिक छ। 8,40,000मा कति? 6000 पाउन्ड स्टर्लिङ प्राप्त गर्छ। बीमा के छ कि अधिमूल्यन पछिको नयाँ विनिमय दर, त अधिमूल्यन पछिको नयाँ विनिमय दर कति भयो कि 1 पाउन्ड स्टर्लिङ इक्वल टु 133 भयो। कति भयो? 133। र अधिमूल्य भन्छ नि, अधिमूल्यन त्यसमा के हुन्छ कि माइनस गर्नुपर्छ र अवमूल्य भन्छ नि त्यसमा प्लस गर्नुपर्छ, यो कुरा याद राख्ने, ठिक छ। त अब कति आएको छ हामीहरूसँग पाउन्ड स्टर्लिङ? 6000। अब यो 6000 को फेरि नेपाली रुपियाँमा कन्भर्ट गर्ने, यति आयो 7,98,000, ठिक छ। त यसको क्रय मूल्य कति भयो? 8,40,000, ठिक छ नि। अनि विक्रय मूल्य 7,98,000, त के भयो? नोक्सान भयो, ठिक छ नि। त नोक्सानको फर्मुला के हुन्छ? क्रय मूल्य माइनस विक्रय मूल्य, मान पुट गर्ने, सल्भ गर्ने, यति त्यसलाई के नोक्सान भएको छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 लाई सल्भ गर्छौँ। यसमा के भनेको छ कि चित्रमा दिएको वर्ग आधार भएको ठोस पिरामिडको आधारको भुजा 20 सेन्टिमिटर छ र छड्के किनाराको लम्बाइ 26 सेन्टिमिटर ठिक छ। त एमा यहाँ के सोधेको छ कि वर्ग आधार भएको पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। बीमा उक्त पिरामिडको छड्के उचाइ पत्ता लगाउनुहोस्। अब यो पिरामिडको के छड्के उचाइ भन्छ निकाल्नको लागि। सीमा त्रिभुजाकार सतहमा प्रति वर्ग सेन्टिमिटर 5 रुपैयाँको दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। ठिक छ, त्यो सबैको एन्सर तल दिएको छ। ठिक छ, एमा के छ कि त्रिभुजाकार सतहको क्षेत्रफल फर्मुला 2AL हुन्छ। बीमा पिरामिडको किनाराको उचाइ E equal to 26 centimetre छ हैन, भुजा E equal to 20 centimetre, छड्के उचाइ निकाल्ने formula E square minus A by 2 को होल स्क्वायर, अनि यो सबै रुटमा हुन्छ। मान पुट गर्ने, सल्भ गर्ने, तपाईहरूको एल को मान कति आउँछ 24 सेन्टिमिटर आउँछ। ठिक छ, त्यसपछि अर्कोमा के गर्ने यहाँ कि त्रिभुजाकार सतहको क्षेत्रफल 2AL formula छ, मान पुट गर्ने, सल्भ गर्ने, तपाईहरूको एन्सर आइहाल्छ, यति आउँछ नि। त्यसपछि के गर्नुपर्छ कि यतिमा यो 5 ले मल्टिप्लाई गर्नु, यति आइहाल्छ त्यसको रुपैयाँ 4800। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा आयो। यसमा के सोधेको छ कि चित्रमा एउटा ठोस वस्तु बेलना र अर्धगोला मिलाएर बनाएको छ। बेलनाको आधारको अर्धव्यास यति सेन्टिमिटर र उचाइ यति सेन्टिमिटर छ। ठिक छ, एमा के छ कि अर्धगोलाको वक्र सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। अब यो अर्धगोलाको वक्र सतह पत्ता लगाउने सूत्र लेख्नु छ। ठिक छ, बीमा दिएको ठोस वस्तुको वक्र सतहको क्षेत्रफल निकाल्नुहोस्। सीमा प्रति वर्ग सेन्टिमिटर 75 पैसाको दरले ठोस वस्तुको वक्र सतहमा रङ लगाउन लाग्ने जम्मा खर्च निकाल्नुहोस्। ठिक छ, त्यो सबैको एन्सर तल दिएको छ। त्यहाँ के लिने एमा कि अर्धगोलाको वक्र सतहको क्षेत्रफल यति हुन्छ, बीमा अर्धगोलाको अर्धव्यास यति दिएछ, बेलनाको उचाइ यति दिएको छ र ठोस वस्तुको वक्र सतहको क्षेत्रफलको फर्मुला यो हुन्छ। ठिक छ, त्यसमा के के दिएको छ अर्धगोला, त अर्धगोलाको वक्र सतहको क्षेत्रको फर्मुला यो हुन्छ र बेलनाको यो हुन्छ। ठिक छ, अब यसमा के कमन आउँछ 2 पाई are common आयो, are plus H भयो। ठिक छ, मान पुट गर्ने, सल्भ गर्ने, यति त्यसको एन्सर आउँछ। ठिक छ, सीमा के भनेको छ कि प्रति वर्ग सेन्टिमिटरमा 75 पैसाको दरले रङ लगाउँदा कति खर्च हुन्छ। ठिक छ नि, त्यहाँ जति आएको छ नि त्यसमा के गर्नु तपाईँहरू 75 ले मल्टिप्लाई अनि डिभाइड बाई 100 गरिदिनु। 100 किन, किनभने यो पैसामा दिएको छ र हामीहरूलाई एन्सर रुपैयाँमा ल्याउनु छ, त्यसैले हामीहरू 100 ले डिभाइड गर्नु, जति आउँछ त्यति त्यसको के रुपैयाँ भइहाल्छ। ठिक छ, क्वेसन नम्बर 7 मा यहाँ के सोधेको छ कि एउटा समुदायको 5 परिवारलाई पानी वितरण गर्ने भित्री नाप यति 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 भएको आयतकार ट्याङ्कीको निर्माण गरिएको छ। कतिजनाको छ? 5 जनाको छ। ठिक छ, 5 परिवारको छ। एमा के भनेको छ 4वटा भित्री भित्ताहरूमा रु 300 प्रति वर्ग मिटरको दरमा प्लास्टर गर्न जम्मा खर्च कति लाग्ला। ठिक छ, बीमा के छ कि यदि हरेक परिवारले बराबर परिमाणमा पानी उपयोग गर्छ र ट्याङ्की पूर्ण रूपमा भरिएको भए हरेक परिवारले कति लिटर पानी उपयोग गर्छ। त्यो सबैको एन्सर तल छ, तपाईहरूलाई थाहै होला हैन। त्यहाँ के लेख्ने एमा कि आयतकारको लम्बाइ, चौडाइ र उचाइ यति छ, चारवटा भित्री भित्ताहरूको क्षेत्रफलको फर्मुला 2HL plus B हुन्छ। ठिक छ, मान पुट गर्ने, सल्भ गर्ने, यति आयो। ठिक छ नि, त्यस्तै त्यसपछि के लेख्ने 1 मिटर स्क्वायरमा कति लाग्छ 300, त कति आएछ 41 मिटर स्क्वायर, त 41 मिटर स्क्वायर इन्टु 300 गर्ने, सल्भ गर्ने, 12,300 त्यसको एन्सर आउँछ, खर्च लाग्छ। ठिक छ नि, बीमा के छ कि आयतकार ट्याङ्कीको आयतन कति छ 40 मिटर क्युब दिएको छ। ठिक छ नि, त्यहाँ के लेख्ने कि 1 मिटर क्युबमा कति लिटर पानी हुन्छ 1000 लिटर पानी अटाउँछ। ठिक छ नि, त 40 मिटर क्युबमा कति हुन्छ कि 40,000 लिटर पानी अटाउँछ। ठिक छ, त्यहाँ के लेख्ने हरेक परिवारले बराबर परिमाणमा पानी प्रयोग गर्दा हरेकले 40,000 डिभाइड बाई 5 गर्ने is equal to 8,000 litre पानी उपयोग गर्छ। ठिक छ नि, त्यस्तै अब हामी क्वेसन नम्बर 8 मा आयो। यसमा के सोधेको छ कि एउटा समानान्तरीय अनुक्रम 7वटा पदहरू छन् जसको पहिलो पद 7 र अन्तिम पद -17 छ। ठिक छ, एमा यहाँ के सोधेको छ समानान्तरीय अनुक्रमको पहिलो पद ए र तेस्रो पद बी भए उक्त अनुक्रमको मध्यमान पत्ता लगाउनुहोस्। ठिक छ, बीमा उक्त अनुक्रमको सबै समानान्तरीय मध्यमाहरू पत्ता लगाउनुहोस्। सीमा यदि सो अनुक्रममा 6वटा पदहरू थपियो भने बन्ने नयाँ अनुक्रमका पदहरूको योगफल गणना गर्नुहोस्, ठिक छ। त्यो सबैको एन्सर तल छ, तपाईँ नोट गर्दै जानु। एमा के छ कि पहिलो पद ए ए र तेस्रो पद T3 equal to B छ, मध्यमान equal to A plus B divide by 2 गरिदिनु, एन्सर भइहाल्छ, ठिक छ। बीमा के जम्मा पद सङ्ख्या 7 वटा छ हैन, पहिलो पद ए 7 वटा छ र समान अनुक्रम, सरी समान अन्तर छ, अनुक्रम होइन समान अन्तर छ, D equal to B minus A by N plus 1 हुन्छ। यो फर्मुलामा यो मानहरू पुट गर्ने, सल्भ गर्ने, के आउँछ डी को मान -4 आउँछ, ठिक छ। अब के निकाल्नु छ, पहिलो मध्यमा M1 निकाल्नु छ 3 आयो, M2 निकाल्नु छ ए प्लस 2D भयो -1 आयो, अनि M1 A plus D, M3 A plus 3D, M4 A plus 4D अनि M5 A plus 5D छ, ठिक छ। यो सबैको मान निकाल्ने, यति त्यसको एन्सर भइहाल्छ, ठिक छ नि। सीमा के छ कि जम्मा पद सङ्ख्या कति भइहाल्छ, अब 6 प्लस 7 गर्ने 13 भयो, पहिलो पद 7, समान अन्तर -4 छ, मान पुट गर्ने, सल्भ गर्ने, तपाईँहरूको एन्सर यति आइहाल्छ, -221 त्यसको एन्सर आउँछ, ठिक छ। त्यस्तै क्वेसन नम्बर यहाँ 9 मा के सोधेको छ कि दुई अङ्कले बनेको एउटा धनात्मक सङ्ख्यामा 10 को स्थानमा पर्ने अङ्क 1 को स्थानमा पर्ने अङ्कभन्दा 5 ले बढी छ, यदि ती अङ्कहरूको गुणनफल 36 छ भने एमा के छ कि दुई अङ्कले बनेको सङ्ख्या 10x plus वाइमा एक्सले के जनाउँछ, बीमा उक्त दुई अङ्कको सङ्ख्या पत्ता लगाउनुहोस्, सीमा यहाँ के भनेको छ सो दुई अङ्कको सङ्ख्यामा 10 स्थानको अङ्कबाट कति घटाई 1 स्थानको अङ्कमा 3 जोड्दा अङ्कहरूको गुणनफल यति हुन्छ, ठिक छ। त्यो सबैको एन्सर तल छ, तपाईँ राम्रोसित हेर्दै जानु अनि नोट गर्दै जानु होला, ठिक छ। एमा यहाँ के लेख्ने, दुई अङ्कले बनेको हैन सङ्ख्या 10x plus वाइमा एक्सले 10 को स्थानमा रहेको सङ्ख्यालाई जनाउँछ, यति लेख्नु छ, ठिक छ। बीमा के लेख्ने, दुई अङ्कले बनेको एउटा धनात्मक सङ्ख्या 10x plus Y हो, 10 को स्थानमा पर्ने अङ्क 1 को स्थानमा पर्ने अङ्कभन्दा 5 ले बढी छ, त y is equal to sorry x is equal to y plus 5 अनि x minus y is equal to 5 भयो, अनि x minus y is equal to sorry minus होइन इन्टु छ, x into y is equal to 36 भयो, ठिक छ। त्यहाँ के लिने, x को मान समीकरण 2 मा राख्दा, अब यो x को मान छ नि, यो x को मान यो लिएर यो समीकरण 2 मा पुट गर्ने, सल्भ गर्ने, त्यहाँबाट एउटा के वर्ग समीकरण बन्छ, ठिक छ। यो एउटा के वर्ग समीकरण आयो। अब यो वर्ग समीकरणलाई हल गरेर तपाईहरूलाई के y को मान निकाल्नु छ, त y को मान यहाँबाट दुईवटा आयो, एउटा -9 अनि एउटा 4 आयो, ठिक छ। त -9 नलिनु, किनभने यहाँ के भनेको छ हामीहरूलाई हैन, दुई अङ्कले बनेको एउटा धनात्मक सङ्ख्या भनेको छ, त धनात्मकको अर्थ के भयो कि प्लसवाला मान लिनु छ, माइनसवाला होइन, त -9 नलिनु, प्लस 4 लिनुपर्छ, ठिक छ। त y को मान समीकरण 1 मा राख्दा, ठिक छ नि, त y को मान मैले y equal to समीकरण 1 मा राखेँ, कति आयो 9 आयो, त्यो पनि माइनसमा आयो किनभने हामी y equal to -9 राखेका छौँ, त्यसैले माइनस, त यो मान अनि यो मान लिनु जरुरी छैन, ठिक छ। त y equal to 4 लिँदाखेरि 9 आयो, ठिक छ। अब त्यो सङ्ख्या निकाल्नु छ नि, त्यो यो x को मान अनि यो y को मान त्यो 10x plus y मा पुट गर्नु, ठिक छ नि। त y को सट्टामा के 4 अनि x को सट्टामा 9 पुट गर्ने, 94 त्यसको एन्सर आउँछ। त्यहाँ त्यही मैले गरेको छु, मान पुट गर्ने एन्सर आउँछ, ठिक छ नि। त्यस्तै सीमा यहाँ के भनेको छ, 10 को स्थानमा पर्ने अङ्क x equal to 9 र 1 को स्थानमा पर्ने अङ्क 4 छ, ठिक छ। त्यहाँ के भयो 9 माइनस ए अनि 4 प्लस 3 इक्वल टु 28 भयो। सल्भ गर्ने त्यहाँबाट ए को मान कति आउँछ कि 5 त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 10 मा आयो। यसमा के सोधेको छ कि हल गर्नुहोस्, 3 को power x plus 2 plus 3 को power 2 minus x minus 82 is equal टुमा 0 छ, ठिक छ। अब यसलाई के गर्न सक्छौँ हामी, यो 3 को पावर x plus 2 छ नि, त्यहाँ के 3 को पावर x into 3 को पावर 2 त लेख्न सक्छौँ, ठिक छ नि। त्यस्तै छ 3 को पावर हैन x into 3 को पावर माइनस 2 त लेख्न सक्छु यसलाई, ठिक छ नि। अनि यो यसको छ, ठिक छ नि। त्यो लेख्ने, अब लेट गर्ने, 3 को power x is equal to a let गरिलिने, ए लेट गर्ने, जहाँ जहाँ 3 को पावर x छ त्यहाँ ए पुट गर्ने, यहाँ ए पुट गर्ने, मान पुट गर्ने, सल्भ गर्ने, तपाईहरूको एउटा यहाँबाट के वर्ग समीकरण बन्छ, ठिक छ। त्यो एउटा आयो के वर्ग समीकरण। अब यो वर्ग समीकरणलाई सल्भ गर्ने, फर्स्ट इन्टु लास्ट गरेर त्यहाँबाट के ए को मान निकाल्ने। त ए को मान यहाँ कति आयो, ए को मान एउटा आयो 9 अनि एउटा आयो 1/9, अनि यो 1/9 लाई हामी यो 9 को पावर माइनस 1 अनि त्यसलाई अझै हामी 3 को पावर माइनस 2 पनि लेख्न सक्छौँ, ठिक छ। अब ए इक्वल टु हामी के लेट गरेछौँ, यो 3 को पावर x त यहाँ पुट गर्ने ए को सट्टामा 3 को पावर एक्स अनि सल्भ गर्ने, एक्सको मान 2 आयो। त्यस्तै यसमा पनि पुट गर्ने, एक्सको मान -2, त्यहाँ एउटा आयो +2 अनि एउटा आयो -2, त त्यसलाई के लेखिदिनु तपाईँहरू x equal to plus minus 2 त्यसको एन्सर भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर 10 को बीमा के भनेको छ, सरल गर्नुहोस्, ठिक छ। क्रस मल्टिप्लाई गर्ने, यो दुवैलाई फर्स्टमा क्रस मल्टिप्लाई गर्ने अनि यो जस्ताको त्यस्तै रहन दिने। क्रस मल्टिप्लाई गर्दाखेरि यति भयो अनि यति भयो अनि तलको तल मल्टिप्लाई गर्ने यति भयो, ठिक छ। त्यो दुवैलाई मल्टिप्लाई गर्छौँ नि त्यो एउटा फर्मुलामा जान्छ के कि ए क्यू प्लस बी क्यूको फर्मुलामा अनि यो ए क्यू माइनस बी क्यूको फर्मुलामा, त्यो यो क्यान्सल भइहाल्छ यसमा, ठिक छ। त्यो यो क्यान्सल भयो, ठिक छ। त यो दुवैलाई एड गर्दाखेरि 20 अनि यो दुवै सेम छ नि, सेम भइहाल्छ, त सेम छ भने एउटा लिइहाल्ने, ठिक छ नि। मैले त्यही यहाँ सबैमा गरेको छु। पहिला के छ यो गर्ने, त्यसपछि यो गर्ने, तब यो गर्ने, ठिक छ नि। यो छैन कि यो गर्ने यो गर्ने, पहिला यो सबै लेख्ने, त्यसपछि यो सबै, त्यसपछि यो, त्यसपछि यो लेख्ने, यो लेख्ने, यो लेख्ने, तब गएर लास्टमा एन्सर लेख्ने, ठिक छ नि। पालो पालो छ, यो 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 अनि यो, तब एन्सर त्यसको एन्सर भइहाल्छ। यहाँ के छ कि यो दुवै सेम भइहाल्छ, यसलाई सल्भ गर्छु नि त यति नै आउँछ। त्यहाँ मैले लेखेको छु दुवैलाई। अब यो दुवै सेम छ भने एउटा लिने अनि यो दुवैलाई माथि लेखिदिनु, दुवै सेम छ भने यो जस्ताको त्यस्तै। अब यहाँबाट 2 कमन लिँदाखेरि एक्स क्यू माइनस 27 भयो, यसलाई पनि फर्मुलामा हाल्ने, ठिक छ। कट्नुवालालाई काटिदिने, एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 11 मा यहाँ के सोधेको छ कि दुईवटा त्रिभुजहरू एबिसी र इबिसी एउटै आधार बिसी र उही समानान्तर रेखाहरू बिसी र एई को बिचमा खिचिएका छन्, ठिक छ। ठिक छ। एमा के भनेको छ, त्रिभुज एबिसी र त्रिभुज इबिसी को क्षेत्रफल सम्बन्ध कस्तो हुन्छ, यो दुवैको क्षेत्रफलको सम्बन्ध कस्तो हुन्छ। बीमा के भनेको छ कि ट्रायङ्गल एबिसी एउटा समबाहु त्रिभुज भएको अवस्थामा BC equal to 4 centimetre भए ट्रायङ्गल इबिसी को क्षेत्रफल कति हुन्छ, ठिक छ। सीमा के भनेको छ, ट्रायङ्गल एबिसी र ट्रायङ्गल इबिसी को क्षेत्रफल बराबर हुन्छ भनी सैद्धान्तिक रूपमा प्रमाणित गर्नुहोस्। त्यो सबैको एन्सर तल छ, ठिक छ। एमा के छ कि यो दुवैको क्षेत्रफल इक्वल हुन्छ। बीमा त्रिभुज एबिसी एउटा समबाहु त्रिभुज हो, BC equal to 4 centimetre, समबाहु त्रिभुज एबिसी को क्षेत्रफल root under 3 by 4 A square, मान पुट गर्ने, सल्भ गर्ने, यति त्यसको एन्सर आउँछ, ठिक छ। सीमा के छ कि थाहा दिएको पहिला लेख्ने यो क्वेसनमा, ठिक छ। थाहा दिएको लेख्ने के के दिएको छ, यहाँबाट यो फिगरबाट थाहा दिएको लेख्ने के के दिएछ, रचना पनि लेख्ने, यो सबै लेखिसकेपछि यहाँ के लेख्ने, प्रमाण, तथ्यहरू, कारणहरू, ठिक छ। पहिला लेख्ने के थाहा दिएको, त्यसपछि प्रमाणित गर्नुपर्ने, त्यसपछि यहाँ के लेख्ने रचना, अनि त्यसपछि लेख्ने प्रमाण, तब यहाँ तथ्यहरू र कारणहरू यो सबै लेख्ने, ठिक छ। सबै मान पुट गर्ने, हेर्ने यहाँबाट के के आउँछ त्यो सबै यहाँ लेखिदिएको छु, तपाईँ यो सबै नोट गरिलिनु अनि प्रमाणित भइसकेको छ। क्वेसन नम्बर 12 मा यहाँ के सोधेको छ कि सँगै दिएको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो, एसटिएआर एउटा चक्रीय चतुर्भुज हो, यो दिएको छ, ठिक छ। यसमा के सोधेको छ कि विपरीत कोण टिएसआर र टिएआर बीचको सम्बन्ध लेख्नुहोस्। बीमा यो ए थियो अनि बीमा के छ कि यदि चक्रीय चतुर्भुज एसटिएआर मा एङ्गल एसआरए बराबर यति र एङ्गल एसटिए बराबर यति भए एक्सको मान पत्ता लगाउनुहोस्, ठिक छ। सीमा के छ कि एउटा चक्रीय चतुर्भुज स्टारको विपरीत कोणहरू एसटिएसआर र टिएआर बीचको सम्बन्ध प्रयोगद्वारा सिद्ध गर्नुहोस्। अर्धव्यास 3 सेन्टिमिटर भन्दा कम नभएका दुईवटा वृत्तहरू आवश्यक छन्, ठिक छ। त्यसलाई सल्भ गर्ने, ठिक छ। सबै तल दिएको छ, तपाईहरू नोट गर्दै जानु, ठिक छ। त ए नम्बरमा जे सोधेको छ त्यसको एन्सर यति नै छ, ठिक छ। बीमा के छ कि दुवैलाई इक्वल गर्ने, सरी इक्वल नगर्ने, दुवैलाई प्लस गर्ने दुवै एङ्गललाई, अनि is equal टुमा 180 डिग्री गरिदिने, दुवै एङ्गललाई प्लस गरेर 180 डिग्री गर्ने, सल्भ गर्ने, तपाईहरूको एन्सर आउँछ 21 डिग्री, ठिक छ। त्यस्तै सीमा के सोधेको छ कि प्रयोगद्वारा सिद्ध गर्नुहोस्, त्यसको लागि के दुईवटा चक्रीय चतुर्भुज बनाउने, ठिक छ, वृत्तमा। अब यहाँ लेख्ने के एसटिआर टिएआर जे जे कोण यहाँ सोधेको छ त्यो सबै लेख्ने, अनि यो प्लस यो गर्ने इक्वल टुमा 180 डिग्री गर्नुपर्छ, ठिक छ। त 90 90 98 गर्ने, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सरमा, ठिक छ। त यहाँ निष्कर्षमा के लेख्ने, चक्रीय चतुर्भुजको विपरीत कोणहरू परिपूरक हुन्छ, यतिसम्म मात्र लेख्नु छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर यहाँ 13 मा के सोधेको छ कि एबी बराबर 5 सेन्टिमिटर, बिसी बराबर 4 सेन्टिमिटर र एङ्गल एबिसी बराबर 60 डिग्री भएको एउटा समानान्तर चतुर्भुज एबिसिडी को खिच्नुहोस्, ठिक छ। र उक्त सचसँग बराबर क्षेत्रफल हुने त्रिभुज PBE को रचना गर्नुहोस् जसको एउटा भुजा PB बराबर 5.6 सेन्टिमिटर रहेको छ। ठिक छ, त त्यसलाई यसरी बनाउनु पर्छ, तपाईहरू नोट गरिलिनु अनि यो पेन्सिलले बनाउने। ठिक छ, त्यस्तै क्वेसन नम्बर 13 को बीमा यहाँ के सोधेको छ, दिएको चित्रमा हैन ABCD एउटा समानान्तर चतुर्भुज हो, CD बराबर CE र F parallel DE छन्। त्रिभुज DEF र सच ABCD को क्षेत्रफल बीचको सम्बन्ध के छन् कारण सहित लेख्नुहोस्। ठिक छ, त्यसलाई तपाईहरू यसरी सल्भ गर्नु, सबैलाई राम्रोसित नोट गरिलिनु। ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 14 लाई सल्भ गर्छौँ। यसमा के दिएको छ कि 20 फिट अग्लो हैन AB स्तम्भ र छाया BC equal to यति हुँदा सूर्यको उचाइ यति छ। ठिक छ, थीटा दिएको छ। एमा के भनेको छ, सूर्यको उचाइ भन्नाले के बुझ्नुहुन्छ लेख्नुहोस्। बीमा दिएको तथ्य अनुसारको चित्र कोर्नुहोस्। सीमा सूर्यको उचाइ पत्ता लगाउनुहोस्। डीमा सूर्य उचाइ घटाउँदा स्तम्भको छायामा कस्तो असर पर्छ लेख्नुहोस्। ठिक छ, त्यो सबैको एन्सर तल छ। यहाँ के लेख्ने, सूर्यको उचाइ भन्नाले क्षितिज र सूर्यका किरणबीच बनेको कोण बुझिन्छ, यति लेखिदिनु भइहाल्छ। ठिक छ, अनि त्यसमा भनेको छ चित्र, त्यो यो चित्र बनाइलिनु यो तरिकाबाट। ठिक छ, यो पनि चित्र सेम छ तर म यसलाई अलि राम्रोसित यहाँ बनाएको छु। ठिक छ, एबी छ जुन स्तम्भको उचाइ यहाँ र यहाँदेखिसम्म त्यसको दूरी छ, यो छ सूर्य। सीमा यहाँ के लेख्ने, सूर्यको उचाइ यति छ थीटा। ठिक छ, त समकोणी त्रिभुज एबिसीमा लिने अनि यो थीटाको मान निकालिदिने, कति आउँछ 30 डिग्री, त्यसको एन्सर भइहाल्छ। ठिक छ, डीमा के छ कि सूर्यको उचाइ घटाउँदा स्तम्भको छाया लामो हुँदै जान्छ, यति मात्र त्यसमा लेख्नु छ। ठिक छ नि, यो सबै तपाईहरू के नोट गरेर राख्नु। त्यस्तै अब हामी क्वेसन नम्बर 15 लाई सल्भ गर्छौँ। यसमा के भनेको छ कि दिएको तथ्याङ्कले 20 वटा परिवारको मासिक खर्च हजारमा जनाउँछ। केमा छ, हजारमा छ। ठिक छ नि, यो छ। एमा के सोधेको छ, अविच्छिन्न श्रेणीको तेस्रो चतुर्थांश पत्ता लगाउने सूत्र लेख्नुहोस्। बीमा माथिको तथ्याङ्कबाट परिवारको मासिक औसत खर्च पत्ता लगाउनुहोस्। सीमा के सोधेको छ, दिएको तथ्याङ्कको तेस्रो चतुर्थांश मान पत्ता लगाउनुहोस्। डीमा के दिएको तथ्याङ्कको मध्यका हैन पर्ने श्रेणी र तेस्रो चतुर्थांश पर्ने श्रेणी समान छ, कारण दिनुहोस्। ठिक छ, त्यो सबैको एन्सर तल छ। एमा के लेख्ने, अवच्छिन्न श्रेणी तेस्रो चतुर्थांश, यतिको फर्मुला यो हुन्छ। बीमा जे सोधेको छ त्यसको एन्सरको लागि के निकाल्नुपर्छ तपाईहरूलाई कि मध्यक निकाल्नुपर्छ। त मध्यको formula sigma FM by N हुन्छ, त एफएम निकाल्ने। ठिक छ नि, सल्भ गर्ने एन्सर आउँछ के पोइन्टमा आउँछ नि, त्यसमा थाउजन्डले मल्टिप्लाई गरिदिनु, कति आउँछ 37.5, त्यसमा थाउजन्डले मल्टिप्लाई गर्नु हैन, त यति आइहाल्छ तपाईहरूको एन्सर। ठिक छ, सीमा जे सोधेको छ त्यसको एन्सर निकाल्ने। के सोधेको छ कि तेस्रो चतुर्थांश, त्यसको फर्मुला के हुन्छ Q3 equal to 3n by 4 हैन, यसमा मानहरू पुट गर्ने, सल्भ गर्ने। ठिक छ नि, त्यहाँबाट अझै सल्भ गर्ने, त्यसको एन्सर आउँछ के कि 48 मात्र आउँछ। यो 48मा थाउजन्डले मल्टिप्लाई गर्ने, तपाईहरूको एन्सर आइहाल्छ। ठिक छ, डीमा के सोधेको छ त्यसको एन्सर छ मध्यिका निकाल्ने, अनि दसौँ औँ पदमा पर्ने वर्गान्तर यति छ र तेस्रो चतुर्थांशमा पर्ने वर्गान्तर यति छ, यो दुवै सेम छैन, त्यहाँ लेखिदिनु के दुवै समान छैन। ठिक छ, त्यस्तै अब हामी 16 नम्बरको क्वेसनलाई सल्भ गर्छौँ। यसमा के भन्छ, राम्ररी फिटिएको 52 पति तासको गड्डीबाट नहेरी तास निकाल्दा को प्रयोगबाट निम्न प्रश्नको उत्तर दिनुहोस्। के छ कि एउटा तास निकाल्दा अनुहार भएको तास वा एक्का आउने ने सम्भाव्यता पत्ता लगाउनुहोस्। बीमा अनुहार भएको तास र एक्का त्यस परीक्षणका कस्ता घटनाहरू हुन्। सीमा दुईवटा तासहरू पालो पालो पुनः नराखी निकाल्दा अनुहार भएको तास आउने र नआउने घटनाहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस्। डीमा के भनेको छ, दुवै पटक अनुहार भएको तास र अनुहार नभएको तासको सम्भाव्यता बीच फरक पत्ता लगाउनुहोस्। ठिक छ, त्यो सबैको एन्सर तल दिएको छ। यसमा के छ कि अनुहार भएको तासको सङ्ख्या 12वटा र एक्का भएको तासको सङ्ख्या 4वटा छ। ठिक छ, त अनुहार भएको तास वा एक्का पर्ने तासको सम्भाव्यता यति हुन्छ। बीमा के लेख्ने त्यसको एन्सरमा, बीमा डाइरेक्ट लेखिदिनु म्युचुअली एक्सक्लुजिभ इभेन्ट। ठिक छ, बीमा के लेख्ने, अनुहार भएको तासको सङ्ख्या यति छ र अनुहार नभएको तासको सङ्ख्या यति छ, ठिक छ। त्यसको के वृक्ष चित्र बनाउनु पर्छ, त यसरी त्यसको वृक्ष चित्र बनाउने तपाईहरू, ठिक छ। त्यस्तै क्वेसन नम्बर डीमा के भनेको छ, दुवै तास अनुहार भएको सम्भाव्यता यति आयो, ठिक छ। दुवै तास अनुहार नभएको सम्भाव्यता यति आयो, ठिक छ। त्यहाँ के गर्नुपर्छ हामीहरूलाई कि योबाट यसलाई सब्ट्र्याक्ट गरिदिनु, ठिक छ। त्योबाट यसलाई सब्ट्र्याक्ट गर्ने हैन, एन्सर आउँछ तपाईहरूको 7/13, त्यसको एन्सर भइहाल्छ, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को सेटमा, तबसम्म तपाईहरू पढ्दै गर्नुहोला।